हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा प्रकट उत्साह झैँ आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई पनि एउटा ऐतिहासिक राजनीतिक उत्सवको रूपमा नेपाली जनताले लिने मैले अपेक्षा लिएको छु। नेपालका राजनीतिक दलहरूको एकता र सहकार्यबाट नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको तथ्य सर्वविदितै छ। राजनीतिक दलहरूको सुझबुझपूर्ण सहकार्यबाट नै अत्यन्त जटिल र लामो सङ्क्रमणकाललाई अन्त्य गर्दै नेपालको संविधान जारी गर्न सफलता मिलेको हो। गणेशमानजीको जन्म जयन्ती मनाइरहेको यस अवसरमा संविधानले निर्देश गरे बमोजिमका सबै तहका निर्वाचनहरू स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न लाग्नु उहाँप्रति वास्तविक सम्मान गर्नु हो भन्ने मैले महसुस गरेको छु। नयाँ संविधान जारी भई यस संविधानले परिकल्पना गरे बमोजिम राज्य पुनर्संरचना अनुरूप हुन लागेका यी ऐतिहासिक निर्वाचनको विशिष्ट महत्त्व छ। यस अर्थमा आम मतदाताका निमित्त आसन्न निर्वाचन राष्ट्र निर्माणमा सहभागी हुने महत्त्वपूर्ण अवसर हो। यी सबै निर्वाचनहरूले राजनीतिक स्थायित्व र परिपक्वता कायम गरी हालसम्म प्राप्त उपलब्धिलाई सुदृढ गर्दै मुलुकलाई सामाजिक आर्थिक रूपान्तरणको दिशामा अघि बढ्न भूमिका निर्वाह गर्ने मैले विश्वास लिएको छु। यस प्रसङ्गमा निर्वाचनको निष्पक्षता र स्वच्छतामा ध्यान दिँदै जनताको अमूल्य मत आफूले चाहेको उम्मेद्वार र दलमा प्रकट गर्न पाउने अवस्था सिर्जना गर्न सम्बद्ध पक्ष प्रतिबद्ध हुनुपर्नेतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। सुखी नेपाली र समृद्ध नेपालको जनचाहनालाई सफल पार्न सबै राजनीतिक दलहरू फेरि पनि एकताबद्ध भई अघि बढ्नेमा म विश्वस्त छु। अथाह प्राकृतिक स्रोत र साधनले सम्पन्न तथा परिश्रमी र स्वाभिमानी जनता रहेको हाम्रो सुन्दर देशलाई न्याय र समानतामा आधारित समाजवाद निर्माणमा सबै राजनीतिक दलहरूलाई गणेशमानजीको आदर्शबाट प्रेरणा मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै संविधान निर्माण एवं घोषणा गर्न अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यूलाई अभिनन्दन गरिनु अत्यन्त सामयिक र खुसीको विषय हो भन्ने मलाई लागेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनका एक अग्रज नेताको रूपमा परिचित डाक्टर यादवले गणतन्त्र नेपालको पहिलो राष्ट्रपति भई निर्वाह गर्नुभएको भूमिका अत्यन्त महत्त्वपूर्ण र सफल कार्यकाल रहेको कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। बहुभाषी र बहुसांस्कृतिक मुलुकको रूपमा रहेको हाम्रो देशको राष्ट्रिय एकता सुदृढीकरणका निमित्त उहाँले निर्वाह गर्नुभएको भूमिकाको म प्रशंसा गर्दै उहाँको विशिष्ट अनुभवबाट नेपाल र नेपाली जनताले महत्त्वपूर्ण मार्गदर्शन पाइरहने मैले अपेक्षा लिएको छु। यस प्रसङ्गमा राजनीति र सामाजिक जीवनका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्परा र संस्कृति विकास गर्न प्रतिष्ठानले गरेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। लौह पुरुष स्वर्गीय गणेशमान सिंह लगायत नेपालको लोकतान्त्रिक आन्दोलनका अमर शहीदहरूको स्मृतिमा स्थापित यस प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै उहाँहरूको योगदानलाई चिरस्थायी राख्नको लागि गरेका गतिविधिहरू तथा जनआन्दोलन स्वर्ण पदकको स्थापनाप्रति प्रतिष्ठानको उच्च प्रशंसा गर्न चाहन्छु। स्वर्गीय गणेशमान सिंह र अमर शहीदहरूले गर्नुभएको योगदान, उहाँहरूको विचार र जीवन दर्शन हाम्रा लागि प्रेरणाका स्रोत हुन्। अन्तमा आज।